तपाईँले अर्को के छ भन्दा मैले थुप्रै यहाँको भिडियो बनाएको छु। सबभन्दा ठुलो कुरो मानवीय क्षति हो। त्यो गयो भने फिर्ता आउँदैन मेरो सम्पत्ति। अस्ति यो 17 वर्षको एसी दिएको मान्छे यस्तै गलत उठाउनले डुबेर मर्यो। यहाँ ठुलै खाडा खुड्डी छ। अब यो बर्खा सुरु भयो, वर्षा सुरु भयो नि त। कोही मानवीय छ भने त्यसको जवाब दिएर जिम्मेवारी कसले लिने? त्यो त हुन पऱ्यो नि, फिर्ता त आउँदैन। अनि यो बाटो पिच हुन्छु गर्छु भन्दा भन्दै के गर्नु, त्यति हाल्दैछ।
होइन सर, अर्को
एकछिन अझ अरू के के छ भने बस्छ, अरू पनि छ भने एकैचोटि बस्छ त तपाईँ।
एकैचोटि दिनु न।
त्यही हो, सबैको एउटै थियो। मैले सम्पूर्ण देवदहका सम्पूर्ण व्यवसायी साथीहरूलाई, राजनीतिक रूपमा आउनुभएका, सामाजिक रूपमा आउनुभएका, व्यावसायिक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यवसायीहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। आज हामी यहाँहरू अलि धेरै लामो समयको प्रतीक्षामा रहनुभयो। यो विषय यहाँहरूले हामीलाई नगरपालिकामा हिजो अस्ति पनि हाम्रो नगरपालिका तपाईँ हामी सबैको नगरपालिका हो, त्यहीँ गएर पनि यो विषय के भइरहेको छ, यसलाई कसरी समाधान गर्ने, के छ उपाय भनेर तपाईँले हामीसित सल्लाह गर्न सक्नुहुन्थ्यो। देवदह हामी सबैको देवदह हो। देवदहलाई राम्रो बनाउने जिम्मेवारी पनि तपाईँ हामी सबैको हो। यो बाटोको विषयमा अहिले प्रेमजीले पनि कुरा गर्नुभयो। धेरै साथीहरू यहाँ हुनुहुन्छ, यहीँ देख्नुभएको छ। म अस्ति पनि आजभन्दा एक हप्ता अगाडि यस्तै 12 बजेको घाममा यहाँ ईश्वरी हुनुहुन्छ अथवा अरू साथीहरू कोही हुनुहुन्छ, मलाई देखेको साथी हुनुहुन्छ भने 12 बजेको घाममा मैले उनीहरूलाई बोलाएर यहाँ लिएर आएर यो पुरा खैरेनी बजारदेखि परसम्म शीतलनगर चोकसम्म लिएर गएर यो बाटो किन बनाइनस् भनेर भने, अब म खाल्टाखुल्टी पुर्छु भनेर जिल्लाको सिडिओ साहब हुनुहुन्छ, समन्वय प्रमुख यहीँ आउनुभएको थियो, मसित सँगै हिँड्नुभएको छ। सिडिओ साहबको प्रतिनिधि आउनुभएको थियो। सिडिओ साहबले म साँझ आउँछु भन्नुभयो। सिडिओ साहबले हामी सबै काठमाडौँको मन्त्रालयमा गएर पनि उसले असार मसान्तसम्म मैले एकतर्फी बाटो बुटवलदेखि नारायणघाटसम्मको बाटो सम्पन्न गर्छु भनेर माननीय मन्त्रीज्यूको अगाडि, हाम्रा सबैको अगाडि उसले प्रतिबद्धता गरेर काज गर्यो। त्यसपछि नगरपालिकामा आइसकेपछि हामीले मेटेरियल दिने कुरामा मेटेरियल दियौँ, प्रशस्त पुग्ने मेटेरियल दिएका हौँ। एक तर्फको बाटो बनाऊ अहिले, एक तर्फको बाटो अहिले छोड, किन एक तर्फ मात्रै बनाउने हो, एकतर्फी बाटो बनाउँ भनेर हामीले रोहिणी खोलाको घोडा खोलाको मेटेरियल उसलाई हामी यहाँबाट उपलब्ध गरायौँ। उसले के गर्यो भन्दा त्यो मेटेरियल जहाँ नजिक छ त्यही लिएर गएर सबै चारैतिर छर्यो। जुन बनाउनु पर्ने थियो एकातिरको लाइन, अहिले अर्कोतिरको लाइन त बन्ने थिएन, एकातिरको लाइन बनाउनु पर्ने थियो, उसले जहाँ नजिक पर्छ उहीँ उहीँ छरेर ऊ यो ठेक्का तोड्ने मनस्थितिमा रहेर ऊ हिँड्यो। पछि फेरि अहिले काठमाडौँ गएर बसिसकेपछि ऊ के के मन्त्रालयमा ऊ भइसकेपछि अहिले आएर अस्ति आएर मैले योजना प्रमुख मिश्रजीलाई बोलाएर उनीहरूलाई बोलाएर यहाँ लिएर आएर काम गर्छौँ। अब कागज गराएको छु, मौखिक बनाएको छु, सिडिओ कार्यालयमा लिएर गएर उनीहरूलाई कतिपटक सम्झौता गराइएको छ। नेपाल सरकारले उसलाई ताकेता गरेको छ कि यो चाइना स्टेट कम्पनीले अत्यन्तै ठुलो बदमासी गरेको छ। मैले सिडिओ साहब मार्फत अस्ति भने, म आम देवदहवासीलाई लिएर म चाइना स्टेट कम्पनीको कार्यालयमा अनसन बस्न जान्छु, तपाईँ आउनुहुन्छ आउनुहुन्न भनेर मैले सिडिओ साहबलाई भने। सिडिओ साहबको सार्वजनिक वक्तव्य पनि सुन्नुभएको छ होला। सिडिओ साहबले रूपन्देहीमा यदि यो बाटो पिच गरेन म पनि अनसन बस्न तयार छु भनेर उहाँले सार्वजनिक रूपमा पनि भन्नुभयो। तर उसले भनेर जान्छ, दिनदिनै पछि लाएर हिँड्ने छैन। अब लिएर आएर काम गर्छु भन्छ, फोन गर्दाखेरि काम गर्छु भन्छ, मेटेरियलका कमीले नगरेको होइन। अर्को हामीले रोहिणी ब्याजमा रहेको मेटेरियल ठुलो जोखिमका साथ, त्यहाँ जोखिम पनि छ, मेटेरियल धेरै भस्कट भरिएको छ, मलाई माटो चाहियो भनिसकेपछि हामीले त्यो माटो उपलब्ध गऱ्यौँ। हाम्रो कार्यविधिमा, हाम्रो नियममा, हाम्रो कानुनमा के छ भन्दा खोलाबाट नदीजन्य वस्तु उत्पादन भएको वस्तुलाई डम्पिङ गरेर मात्रै वितरण गर्न पाइन्छ भन्ने छ। त्यो नेपाल सरकारको कानुनमा छ, त्यो कानुनभन्दा बाहिर हामी जान सक्दैनौँ। उसलाई मैले कतिसम्म भने तैँले त्यहाँभित्र भएको मेटेरियल जति निकालेर चौरमा जम्मा गर, आज दिनभरि जम्मा गर, म भोलि त्यसको इस्टिमेट निकालिदिन्छु, त्यहाँबाट लिएर गएर तैँले बिछा हुन्छ भन्यो, सम्झौता गर। पैसा बुझाउने बेला आए, उसले पैसा बुझाएन। हामीले बहुत ठुलो सिडिओ साहबले ठुलो रिस्क लिएर गरेको त्यो निर्णय थियो, त्यो मेटेरियल पनि उसले उठायो। अब उसले अहिले भन्दाखेरि के गर्छ भने कहिले मसित भन्दाखेरि विद्युतका ठेकदारले काम गर्दैन भन्छ, अर्कासित भन्दाखेरि मेटेरियल भएन, तपाईँहरूसित मेटेरियल भएन भन्छ। मेटेरियल हजुरहरूले सबैले हेर्नुहोस्, हामीले भनेको एकतर्फी बाटो हो। आज गएर हेर्नु देवदहको उहाँदेखि यहाँसम्म हेर्नुहोस्, उसले सबै बाटो भत्काएर दुईतर्फी बनाएको छ, न काम सम्पन्न गरेको छ। त्यो किन गर्यो त भन्दा तल्लो तहको काम यो पेटी ठेकदारलाई दिने, पेटी ठेकदारहरूलाई सजिलो हुने काम जति उनीहरूले होइन आफ्नो क्षेत्रमा गर्छन्। जुन महँगो जुन भिटामिन हो, जुन सामग्रीहरू भरपर्दो हुन्छ त्यसलाई ल्याउन पर्छ भनेर उसले मेटेरियल सकेर ल मलाई मेटेरियल भएन भन्यो, मेटेरियल भएन ल ठिकै छ, मेटेरियल भएर पुरा भएको ठाउँ त पिच गर, यहाँ त पिच छ नि अगाडि छ नि, शीतल नगरदेखि यहाँ खैरिनीको पेट्रोल पम्पसम्म त तयारी छ, घोडादेखि भोल्लैसम्म त तयारी छ, कालो पत्रे गर्नलाई उसले अलकत्रा पनि छरेको छ, त्यो पनि आज बाटो ब्लक गरेर बसेको सुन्नुहोस्,
अब मेयर साहब मैले यसो सुन्नुहोस् है, यो हेर्ने एकछिन एकछिन तपाईँलाई अझ जानकारी हो, चाइना स्टेट कम्पनीले ठेक्का लियो, यो हेर्ने योगेश श्रेष्ठ यो क्षेत्र हेर्ने, उहाँले के भन्नुभएको छ भन्दा मैले माटो उठाएँ, त्यो माटो मिसकट होइन, मैले त्यहाँ 3 लाख क्युबिक उठाउँदा 1 लाख अहिले बर्खा लाग्यो मैले सक्दिनँ भनेर सम्झौता गरेको नगरेको, मैले त्यो पुरै मात्रामा उठाउन सक्दिनँ, अनि त्यो मैले भल्लैमा हालेँ उठाएर भन्यो। अर्को के छ भन्दा उसले भनेको कुरा मैले काम गर्छु, तपाईँहरू बस्नुभयो, जस्तो योगेश श्रेष्ठ अहिले यतै घुमेको छ, हिजो चितवन थिएँ, तपाईँ आउनुहोस्। उसले के भनेछ भन्दा मलाई मेरो त्यहाँ बसेर मेयर साहबहरूसहित बसेर त्यो कन्स्ट्रक्सनले दबाब दिनुहोस्, मैले काम गर्छु भनेको छ। अब सुन्नुहोस्, तपाईँ सुन्नु न, पहिला सुनिदिनुहोस्, कुरा सुन्नु न भन्नु होला, हजुर कुरा आशै बुझियो।
मैले भन्दैछु,
त्यसलाई बोलाएर योगेश श्रेष्ठलाई बोलाएर, तपाईँसँग नम्बर होला नभए मसँग नम्बर छ, बोलाएर अनि चाइना स्टेट र तपाईँहरू बसेर यो व्यवसायसँग बसेर यसको समाधानको सर्ट आउट गर्नुहोस्। भएन भने हामी यहाँ जति पनि चाइनाका टिप्पर छन्, जति पनि स्काभेटर छन्, जति छन्, हामी चल्न दिनु रोकिदिन्छौँ।
ठिक छ, मैले भन्छु, म यो विषयमा तपाईँहरू जति चिन्तित हुनुहुन्छ त्योभन्दा बढी चिन्तित छु म, किनभने तपाईँहरूको प्रतिनिधि हामीले काम गरिरहेका छौँ।
त्यो कुरा तपाईँ क्लियर हुनु।
यो विषय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण गौरवको योजना छ। हामीले यसलाई एउटा समयमा सम्पन्न गरेर यो बाटोलाई एउटा होइन एउटा स्तरीय बत्तीहरू राखेर यसको व्यवस्थापन गर्ने, सीसीटिभीको व्यवस्थापन गर्ने, सबै गर्ने गरी योजना गरेका थियौँ।
पछिका कुरा हुन् कि दीर्घकालीन कुरा, तत्कालीन समस्या समाधान गरौँ न।
यो काम उसले समयमा सम्पन्न नगरिदिएका कारणले हामी लथालिङ्ग। सुन्नुहोस् है, हामी सुन्नु न, एकैछिन सुन्नु न, हामीले एकछिन सुन्नु न, मैले एकछिन सुन्नु न, मैले तपाईँले भन्नुहोस्।
हामीलाई तत्कालीन समस्या हो क्या, अहिले सिसी चाहिएको छैन क्या बाटो। अब यो अर्को फेरि मेरो साहब तपाईँलाई जानकारी होस् न, अर्को फेरि के छ भन्दा होइन मिसकटको कुरा मैले तपाईँलाई भनिदिएँ क्या, सुनौलमा दुईवटा प्रशोधन छ अरे है, सुनौलको म त्यहाँको मेरोसँग भेटेछु नि, म त त्यसै अध्ययन गरी आएन होला नि, त्यहाँ उहाँहरूले डम्पिङको कुरामा दुईवटा त्यहाँ प्रशोधन छ अरे, त्यो मिसकट प्रशोधन हामीले खोलाबाट लिएर त्यहाँ प्रशोधन गऱ्यौँ, उहाँले त्यो नाप्नुभयो, त्यहाँबाट हामीले यहाँ हाल्यौँ, हाम्रो खर्च बच्यो। तपाईँले तपाईँ घोडाको चौरमा प्रशोधन गर्न दिनु न,
यसो छ, होइन
दिनु न हो।
घोडाको बालुवा गिटी बालुवा अनि किन चौरमा डम्पिङ गर्नु पऱ्यो?
हामीले दिएका घोडाको चौरमा दिए। सुन्नुहोस् सुन्नुहोस् यहाँ हामी साथीहरूले सबैले के बुझाउँ भने प्रत्येक ठेकदारका मात्रै कुरा पत्याउने हो भने एउटा विषय छ।
त्यहाँ डम्पिङ गर्न दिनुहोस्, प्रशोधन राख्न दिनुहोस्।
सबैले के विश्वास गरौँ भने हामीले डम्पिङको ठाउँ त उसलाई तैँले उहाँ तल चौरा राख भनेका हौँ, यहाँ पनि तल कहाँ आउनु। उसको भनाइ के हो भने उसले तपाईँहरूले पनि बुझ्नुपर्छ, उसले निकालेका मेटेरियल हो नि त, उसको पैसाले निकालेका मेटेरियल अनियमित तरिकाले उसले खोलाबाट लिएर गएर उहाँ कहाँ पुगेर डम्पिङ भएका छन्। उनीहरूले गलत तरिकाले काम गरेको हुनाले मैले उनीहरूलाई के भने नि डम्पिङ गर, हामी डम्पिङ नापिदिन्छौँ, नापेर लिएर गएर होइन हाल उसलाई चाहिँ त्यो उसलाई मान्य छैन। यो सबै के हो त भन्दा अल्मल्याएर यो अहिलेको प्रोजेक्टलाई सार्ने, यिनीहरूको सार्ने रणनीति हो। तपाईँले भने जस्तै यो के तपाईँले बुझ्नुभएको छ, बोलाउनुहोस्, हामीले के फेसिलिटेट गर्नुपर्छ, तपाईँ हामी सबै बसौँ, सबै व्यापारी साथीहरू तपाईँहरूसित धर्ना जान म पनि तयार छु। होइन होइन सुन्नुहोस् सुन्नुहोस्, होइन हामीले त मैले त डेली बोलाएको छु, म डेली मैले यसो सुन्नु सुन्नु मैले
यस्तो मैले बोलाउने होइन, तपाईँहरूले बोलाउनु। अब यसो गर्नुहोस्, सुन्नु न मेयर साहब, लास्ट सर्ट आउट। अब यो लामो सिसी पछि राख्नु होला, हरियाली होला, त हामीले कल्पना गरेको रोड होला। अहिले तत्कालीन अवस्थामा यो दीर्घकालीन र तत्कालीन अल्पकालीन समस्या हुन्छ क्या।
भन्नु भन्नुहोस्
तत्कालीन समस्या के हेर्नुहोस् भन्दा त्यो ठेकेदारलाई बोलाउनुहोस्, यहाँका व्यवसायीहरू प्रतिनिधिहरूलाई राख्नुहोस्, तपाईँहरू बसेर यो किन भएन, मलाई अब यहाँ मलाई छोडे, अब मलाई मार्ने भए, ती व्यवसायले ठेकेदारलाई तलाउँछ त, तपाईँ बोल्नै पर्दैन त।
होइन मैले तपाईँहरूसँग
अनि अर्को सानो कुरा एउटा, देवदहमा तपाईँको यो विद्युत छ नि, विद्युतको पोल भयो, अनि तपाईँको दूरसञ्चारको तार भयो, यो अस्तव्यस्त भएर बसिरहेको छ। घरको अगाडि जेलिए छ, व्यापारीहरू कस्टमर आउनु जानु जेलिएर मान्छे लोटिरहेको छ, त्यो त्यसको जिम्मेवारी कसले लिन्छ?
अलिकति दबाबमूलक
सुन्नुहोस्,
त्यो त स्थानीय सरकारले विद्युतलाई, केबललाई सबैलाई भन्नु पर्यो नि त।
मैले भन्नुहोस्, मैले भन्छु विद्युतको ठेक्का लिएको यहाँको उसलाई चाहिँ हामीले बारम्बार पदम पाण्डेलाई बारम्बार भनेको छु, म उसको घर घर पनि भनेको छु, तैँले यो काम चाँडै सक्दै भनेको छु, होइन घचघच्या छु।
त्यो त हजुरले घचघचाउनु पर्यो नि बारम्बार।
तर यो के हो भने
हामीले नगरपालिकामा ज्ञापन पत्र दिएको इन्सुलेट वायर हाल्ने भनेर, तपाईँको हेर्नुहोस् त घरको वायर कस्तो छ, त्यहाँ हालत कस्तो छ। अहिले विद्युतको पोल गाडेको पनि राम्रोसँग गाडेको छैन, सबै पोलहरू कोल्टे कोल्टे परिसकेको छ।
अब प्रवक्ताज्यूसँग नम्बर होला योगेशको। अन्त नि व्यवसायी ठेकेदार तपाईँ बसेर ठेकेदारलाई दबाब दिने कुरा त हामी नि गर्छौँ त मेयर साहब।
ठिक छ, ल हुन्छ, ठिक छ, मैले त्यसलाई
तपाईँलाई कहाँनिर सहयोग गर्नुपर्छ, के गर्ने भन्ने कुरा त हामी त तपाईँको पछि छौँ नि।
ठिक छ।
तपाईँलाई ठेकेदारले टेरे छैन, डङ लाग्छ भने त त्यसको साला दुई तिनवटा मिसिन हेराइदिउँ त लाइनमा आउँदैन। तपाईँलाई टेरे छैन भने भन्नुहोस्
पब्लिकलाई जिम्मा दिनुहोस् न, पब्लिकले गरिहाल्छ
तपाईँ बजारमा आएर
क्या।
त्यो काम त।
मात्र तपाईँ उभिनुहोस् न।
त्यही भएर अहिले के गर्नुहोस् भन्दा मेयर साहब अहिले तत्कालीन समस्यालाई सर्ट आउट गर्नुहोस् होइन।
होइन, म त अस्ति पनि हजुरहरूले देख्दैन, अस्ति दिउँसो दिनभरि घाममा हिँडेको छु म।
पछिका कुरा हरियाली बनाउने कुरा, सिसी त्यो ठिक छ, हामी त मान्छौँ त, तपाईँको साथमा छौँ त।
ठिक छ,
कम्ती नि अहिले तपाईँको धुलो खाछ, धुवाँ खाछ, हिलो खाछ, त्यो कुरा त तपाईँहरूले अहिले समस्या समाधान गरिदिनु न।
ल ठिक छ, ठिक छ। तपाईँहरूले भनेको मायालाई सुन्नुहोस्, प्रयत्न त्यो त्यसले भन्यो हामीसित। मैले त हेर्नुहोस्, म एक महिनाको दबाबपछि बल्ल अस्ति आएको त्यो ठेकदार। चाइनिजका कुरा हामी बुझ्दैनौँ, इन्डियन छ त्यो इन्डियनले यहाँ हामीसँग आउँछ र एउटा कुरा गर्छ, उसित एउटा कुरा गरिदिन्छ। त्यसपछि मैले योजना प्रमुख मिश्रजी हुनुहुन्छ, मिश्रजीलाई कुराकानी गरेर अस्ति आएर तिनी सबैलाई लिएर आएर यो बाटो सबै देखायो। म भोलिबाट काम सुरु गरेँ भनेर यहाँ अलिकति काम गरेर चाहिँ गऱ्यो। त्यसपछि अर्को के गरेछ भने यहाँ तल गएछ र इँटाभट्टी उद्योगमा, सुन्नु न, इँटाभट्टी उद्योगमा माटो किनेको भन्छ। माटो कानुन त छ नि, माटो निकालेर लिएर आउँदाखेरि त अनुमति त लिनुपर्छ, उसले अनुमति पनि नलिकन आएर बोक्छ। मैले अस्ति भने तपाईँले अनुमति लिनुहोस्, हिजो आउनुभएको थियो क्यारे सम्बन्ध, तपाईँ अनुमति लिनुहोस्, केही गर्न पर्दैन, यहाँ आएर एउटा अनुमति लिएपछि हामी चिरिदिन्छौँ, नभए सशस्त्रको पुलिस आयो भने पक्रन्छ, जनपद गयो भने पक्रन्छ, एउटा विधि अपनाएर तपाईँ हिँड्नु न भन्दाखेरि उनीहरू मान्दैनन्। हेर्नुहोस्, त्यो विधि अपनाएर जाँदाखेरि केही समस्या छैन नि, तर मान्दैनन्। त्यसका पछाडि के कारण छ? उनीहरूको आन्तरिक आफ्नो स्वार्थ छ। र तपाईँले जसरी भन्नुभयो त्यो योगेशलाई पनि भलाम, यहाँ आएन भने जामिनुहोस्, तपाईँहरूसित म सधैँ चाइना स्टेट कम्पनीको कार्यालयमा जान म तयार छु, म जान तयार छु।
त्यो गर्नुहोस्। अब अर्को कुरा मेयर साहब, हामी जाने तपाईँसँग, हामी तपाईँलाई साथ दिन्छौँ। जसरी यो जनताले धुलो खान पाएन। अर्को कुरा फेरि मेयर साहब, हामीले भेरेका कमिज, हामीले लगाएका पेनहरूमा पनि क्यामेरा हुन सक्ला। थुप्रै कुरा हामीले कसैको इज्जतमाथि लालसना लाउँदैनौँ। हामीसँग थुप्रै प्रमाण छन्, के के भएको छ। उसले बदमासी गर्यो भने यताका केहीले पनि बदमासी गर्यो होला। ती साथीहरूलाई मैले सच्चिन तयार गर्छु, भन्न तयार गर्छु। 2-4 लाख मागेर जिन्दगी चल्दैन, बुझ्नुभयो?
हामी रेकर्ड गरेर राखेको छौँ कि
2-4 लाख मागेर जिन्दगी चल्दैन, मिहिनेत गरेर खानुपर्छ, काम गरेर खानुपर्छ। तपाईँहरू जनताको प्रतिनिधि हो। हामीले तपाईँलाई त्यस्ता मागेर खानु होला भनेर हामीले भत्ता दिएछौँ, तपाईँलाई तलब दिएछौँ।
हाम्रा कुनै पनि सुन्नुहोस्, हाम्रा कुनै पनि सुन्नुहोस्, कुनै पनि नागरिक जनप्रतिनिधिले
त्यस कारणले मेरो सुन्नु न, मेरो दुई हात सुन्नु, मेरो दुई हात जोडेर बिन्ती छ, यो तत्कालीन सर्ट आउट कसरी गर्ने, त्यो ठेकेदारलाई कहिले बोलाउने, यहाँ हाम्रो के अरे प्रवक्ताज्यू हुनुहुन्छ, यहाँका व्यवसायीहरूलाई, जिम्मेवार व्यवसायीलाई बोलाएर त्यसले किन गरेन, कसो गरेन, तपाईँलाई चाइना कन्स्ट्रक्सन गएर त्यहाँ ताला लाउने कुरा, त्यसका मेट्ने कुरा हामी गर्छौँ। तपाईँलाई ठगेछ भने, तपाईँलाई झुट बोलिरहेछ नि बारम्बार, त्यसमा सहयोग गर्ने हाम्रो भयो। यो कुरोलाई तपाईँले यो अहिले यो 15 गतेभित्र तिनीहरूलाई बोलाएर प्रवक्ताज्यूको अब को कोलाई बोलाउने बोलाएर यहाँ यसलाई गर्नुहोस्, उसलाई के के गर्नुपर्ने ठेकेदारलाई हामी गर्छौँ।
ठिक छ,
त्यही होइन साथी हो? ल, यो कुरा तपाईँले 1 घन्टा पहिला भनिदिएको हामी यहाँ बस्दैनौँ, तर एउटा जिम्मेवार प्रतिनिधिको हिसाबले तपाईँले हेलचेक्राइ गर्नु परेन।
होइन हामी सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु
त्यसप्रति मेरो खेद प्रकट गर्छु मैले तपाईँलाई, मेरो खेद प्रकट छ मेयर साहब।
होइन, सुन्नु सुन्नु, हामी नगर होइन गर्नुहोस् तपाईँ, नगर सभाको कार्यक्रम त्यसो नभन्नु, नगर सभामा बसिरहेको कार्यक्रमलाई छोडेर बाहिर मैले भनेको छु उहाँलाई पनि, नगर सभाको कार्यक्रम सम्पन्न हुँदा तपाईँले मलाई हिजो भने होइन, तपाईँ एकैचोटि आउनुभयो,
मैले यति भन्दिनँ, मैले मेयर साहब मेरो अभिभावक हो, तपाईँ बा हो मेरो, होइन। हिजो सुन्नुहोस्, हामीलाई के आशा थियो भन्दा मेयर साहब सुन्नु न, हिजो हाम्रो के आशा थियो भन्दा हिजो साङ्केतिक थियो, मेयर साहबले फोन गरेर के के भएको हो सुन्नु न, के के हो त्यो, के उठो नगरसभामा उठ्छ,
तपाईँले मलाई कसले भन्नु हिजो को आयो, हिजो को आयो, मैले केही थाहा भएन हिजो के थियो,
होइन, हिजो चक्का जाम थियो नि,
हाम्रो अभिभावकले बोलाएर हामीसँग
मलाई थाहा भएन।
होइन त्यो थाहा थियो हजुरको, सबै थाहा छ।
थाहा छ सबलाई,
सञ्जालमा गइसकेको थियो,
तपाईँ त्यहीँबाट गाडीमा जानु भएको छ, त्यो कुरा तपाईँले गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन।
त्यो हिजो चाहिँ भनेको साँझ भेटेको भए यो आज यो हुन्न थियो क्या।
यस्ता कुरा अगाडिदेखि ख्याल गर्नु होला प्रवक्ताज्यूहरू। ल होइन, अब हाम्रो 15 दिनभित्र, 15 गतेभित्र।
भयो भयो, 15 गतेभित्र होइन हुन्छ कि भइसक्यो त।